आजको यो असाध्यै सुन्दर यो कार्यक्रमको सभापतित्व गरिरहनुभएका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, सम्पूर्ण सबै महानुभावहरूमा म पशुपति क्षेत्र विकास कोषको तर्फबाट अनि मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु, गुड मर्निङ भन्न चाहन्छु। समय एकदम ढल्किसकेको छ, त्यस कारणले गर्दा अब यहाँ धेरैजना जसले प्रश्न पनि सोध्नु भएको थियो, कतिजना त उहाँहरू नै हुनुहुन्न। परिषदको प्रतिनिधित्व गर्नुहुन्छ, त्यस्तै गरेर हाम्रो वडाको आदरणीय दाई हुनुहुन्छ, वडा अध्यक्ष। तत्त सम्बन्धमा आएका कुराहरूको उत्तर चाहिँ सम्बन्धित उहाँहरूले पनि दिनुहुन्छ। तर मैले ठोस गरेर पशुपति क्षेत्र विकास कोषसँग अलिकति बढी सम्बन्ध राख्ने किसिमको जुन प्रश्नहरू आएको छ, म त्यसको बारेमा थोरै मैले जानेको, बुझेको र गर्न पर्ने कुराहरू म छोटकरीमा केही राखेर आफ्नो भनाइहरू टुङ्ग्याउँछु। सबैभन्दा पहिले समयको व्यवस्थापन सम्बन्धमा मलाई चाहिँ 8 बजेको समय दिएको थियो, म 8 बजे बज्न 5 मिनट अगाडि यहाँ पुगिसकेको थिएँ। म सकेसम्म समयमा उपस्थित हुने प्रयास गर्नेछु र धेरै साथीहरूले चाहिँ यस्ता खालका कार्यक्रमहरूमा पशुपति क्षेत्र विकास कोषको प्रतिनिधित्व असाध्यै कम हुने मात्र होइन, हुँदै नहुने पनि विगतको एउटा ट्रेन्ड रहेको भन्ने सुनिएको सन्दर्भमा मलाई चाहिँ यस्ता कार्यक्रमहरूमा एउटा रुचि पनि छ र मलाई लाग्छ कोष र हामी जस्ता निकायहरूले गरेका कार्यहरू र गर्ने कार्यहरू चाहिँ जनसमुदायमा आउनुपर्छ र समय समयमा हामीले अन्तर्क्रिया गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ। र यहाँ अघि साथीले प्रश्न पनि उठाउनुको क्रममा उठाउनु भएको थियो, पशुपति क्षेत्र विकास कोषले पनि यस्तो खालको कार्यक्रम राख्नुपर्छ भनेर। मैले चाहिँ अहिले हुन त म कार्यकारी निर्देशकको रूपमा विगत एक वर्षदेखि कार्यरत छु, तर अहिले कोषको विशेष परिस्थितिको कारणले गर्दा मैले निमित्त सदस्यको पनि जिम्मेवारी पाएको कारणले गर्दा म निकट भविष्यमा नै सार्वजनिक सुनवाई यस्तै खालको कार्यक्रम कोषले पनि आयोजना गर्ने हजुर समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, पहिलो कुरा। र अलिकति अब यो सिलसिलाबद्ध रूपमा आएका केही प्रश्नहरू छन्, केही जिज्ञासाहरू छन्, केही सुझावहरू छन्। यो B13 area भन्छौँ हामी, यो पशुपति आर्यघाटको पारिपट्टिको यो राम मन्दिरसँगै रहेको बस्ती, यो चाहिँ नि दुर्व्यसनीको अखडा भएको सम्बन्धमा भन्नुभयो, पक्कै पनि हो। हामीले बेला बेलामा प्रहरीसँग, समुदायसँग हातेमालो गरेर केही प्रयासहरू नगरेको, हामीले चाहिँ नगरेको होइन रहेछ, बेला बेलामा गरेको चाहिँ रहेछौँ, तर त्यसको त्यति प्रभावकारिता हुँदैन रहेछ कि। अस्ति एकजना साथीले भन्दै हुनुहुन्थ्यो, त्यहाँको यो दुर्व्यसनीहरूको सबभन्दा ठुलो समस्या भनेको उनीहरूलाई ज्यानको माया नै छैन, सजाय दिए पनि त्यो चाहिँ कुनै अर्थ छैन, होइन? त्यस्तो खालको एउटा चाहिँ नि व्यक्तिहरू, दुर्व्यसनीहरू त्यो ठाउँमा हुनुहुन्छ। त्यस कारणले गर्दा अब यसमा चाहिँ संयुक्त प्रयास जरुरी छ। अघि अनौपचारिक सन्दर्भमा पनि हामीले बाहिर कुरा गरेका थियौँ। हाम्रो वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हाम्रो गौशाला वृत्तका हाम्रो सरहरू यहीँ हुनुहुन्छ, अहिले त परिषदकै प्रमुख चाहिँ आउनु भएको छ। म सम्भवतः यही नै हप्ता एउटा हामी सबैजना सरोकारवालाहरूको एउटा भेला भने पनि अनौपचारिक एउटा छलफल राखेर एउटा सर्च अपरेसन, यसको के हुन्छ उपयुक्त शब्द त मलाई थाहा छैन, तर हामी सबै मिलेर एक चरण चाहिँ नि फेरि पनि यो विगतमा पनि भएको थियो, बिचमा अलिकति यो सिलसिला रोकिएको जस्तो देखिएको छ र फेरि अहिले चाहिँ यो एकदमै बढेको छ कि यसलाई चाहिँ हामी के तरिकाले गर्न सक्छौँ, सम्भवतः यही हप्तादेखि हामी एउटा अपरेसनको रूपमा यसलाई अगाडि बढाउँछौँ भनेर मैले भन्न चाहेँ। अर्को एउटा यो सिसिटिभीहरू विभिन्न ठाउँमा जडान गर्नुपर्ने भन्ने सन्दर्भमा कोषले यो वर्षको बजेटमा पनि लगभग 150भन्दा बढी सिसिटिभीहरू चाहिँ थप जडान गर्ने भन्ने योजना थियो, तर हामीले यो वर्ष त्यो रूपमा अब किनभने अब त मसान्त नै आइसक्यो, तर म हजुरलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यो वर्ष हामी बजेटमा नै व्यवस्था गरेर करिब करिब 168वटा क्यामेराको कुरा, हामी सिसिटिभी क्यामेराको कुरा हामी अपरेसनमा लग्ने चाहिँ हाम्रो प्रयास छ। हामी त्यो चाहिँ त्यो रूपमा अगाडि बढाउँछौँ। मैले यो पनि यहाँ राखेँ। यो अलिकति आजको यो साउन्ड सिस्टमको भन्दा पनि यो हल चाहिँ अलिक ठुलो भएको भएर साउन्ड त्यो रूपमा नआएको जस्तो बुझ्दैछु म। फेरि म बोलिरहनेलाई चाहिँ आफू प्रश्न भए जस्तो सुनिँदो रहेछ, त्यहाँ चाहिँ नि अलिक समस्या, यहाँ समस्या हुँदो रहेछ। अर्को चाहिँ यो हजुरको यो शान्तिघाटको कुरा अनि हजुरको चाहिँ यो सूर्यघाट हुँदै आर्यघाट हुँदै व्यवस्थापन गर्ने त्यो पदमार्गको कुरा छ। त्यो पदमार्गको कुरामा त हामी एकदम सकारात्मक छौँ, तर यो अहिले एकछिन एउटा यो शान्ति काटिरहेकोमा यो ग्रिल नै राखेर त्यहाँ असाध्यै विद्वान गुरु नै बस्नु भएको छ। म अब वडा अध्यक्ष मेरो आदरणीय दाइ नै यहीँ हुनुहुन्छ, म चाहिँ दाइको पनि सहयोग माग्नु पर्ला जस्तो लागेको छ। उहाँलाई चाहिँ त्यो सत्तल जस्तो कुरामा यो के भन्छ पुरातत्वको पनि एउटा नर्म्सको विपरीत जस्तो लाग्छ कि उहाँलाई हामीले अनौपचारिक औपचारिक भनिसक्यौँ। पछाडिबाट पनि त्यो सत्तलमा ग्रिल लागेको छ, अगाडिबाट पनि ग्रिल लागेको छ। यो त बटुवाहरूले घाम पानी चाहिँ छेक्न बस्ने ठाउँ, धार्मिक क्रियाकलापहरू हुँदाखेरिमा चाहिँ नि सुनिन्छ हो, यतिकै बोल्नु जस्तो लाग्यो, सुनिन्छ नि, म अलिक ठुलो स्वर गर्छु। त्यो सन्दर्भमा चाहिँ उहाँ गुरुसँग अलिकति बसेर, उहाँ सम्मानितै हुनुहुन्छ, मिडियामा अलिकति उहाँको चाहिँ नि प्रशंसकहरू पनि ज्यादा हुनुहुन्छ। अब त्यो व्यक्तित्वले चाहिँ उहाँले अलिकति बुझिदिनु भयो भने यो रूपमा चाहिँ सहज हुन्छ जस्तो मलाई लाग्छ। त्यो हो। अर्को यो विश्वरूप लगायतको यो विकृतिको सन्दर्भमा भन्ने छ। यो विकृतिको चाहिँ समग्र एउटा फुल प्लानिङ गर्नुपर्छ भन्ने छ। र यो विश्वरूप लगायतको श्लेषमान्तक वन अनि राम मन्दिर एरियाको यो विकृतिको लागि चाहिँ सुरक्षा चाहिँ अलिकति केन्द्रीकृत गर्नुपर्ने जस्तो हामीले बुझेका छौँ। अब हाम्रो कस्तो छ भने मन्दिरको कोर एरिया चाहिँ प्रहरी पहरागणले चाहिँ सुरक्षा गर्दछ, बाहिरी घेरा चाहिँ सशस्त्र प्रहरी अहिलेको यो विपद व्यवस्थापन हाम्रो एयरपोर्टकोले त्यहाँ इन्सपेक्टर साहबको कमान्डमा एउटा युनिट नै बस्छ, तर असाध्यै कम छ, 25-30 जनाको एउटा टोली छ। त्यो मन्दिर लगायतको एरिया मात्रै केन्द्रीकृत छ। अहिले चाहिँ हामीले अब अलिक बृहत तरिकाले यो सुरक्षालाई केन्द्रीकृत गर्नुपर्छ भनेर हामीले सशस्त्र प्रहरी बलको महानिरीक्षकज्यूसँग चाहिँ अनौपचारिक चाहिँ गफ गरेका छौँ। औपचारिक पनि यो सन्दर्भमा हामी कम्तीमा अब यो सुरक्षाको भाषामा कम्पनी भन्छ कि के भन्छ, हाम्रो डिएसपी साहब एसपी साहबको कमान्डमा कम्तीमा पनि 90-100 जना जतिको चाहिँ एउटा युनिट चाहिँ विश्वरूपमा केन्द्रित भएर बस्यो भने र त्यसको एउटा सानो युनिट चाहिँ मन्दिर क्षेत्रमा पनि बस्यो भने त्यो मुभमेन्टले पनि सुरक्षा चुनौतीलाई कम गर्छ। त्यसले नेपाल प्रहरी लगायत अरूसँग पनि एउटा मिलेर काम गर्न सक्ने भयो। र यो तरिकाले सुरक्षा रणनीति बनाउनु पर्छ भनेर अहिले हामी आन्तरिक गृह कार्यमा लागेको छौँ। यसमा पर्दाखेरिमा हामी नेपाल प्रहरी लगायत वडा अध्यक्षज्यू सम्पूर्णसँग हामी फेरि यो अलिकति छलफल गरेर अगाडि बढ्छौँ। अहिले यो अलिकति भन्न चाहेँ। अब यो पहिरोको कुरा पनि गर्नुभएको छ, किरातेश्वरको पहिरो किरातेश्वरतिरको मात्र होइन, अहिले हजुरको यो जुन गङ्गा आरती भनेर भइरहेको स्थल छ, अहिले हामीले यता मन्दिर क्षेत्रबाट या यो ब्रह्मनालतिरबाट हेऱ्यो भने त्यो क्षेत्र नै खस्किँदो छ। त्यो कुन दिन ठुलो त्यहाँ चाहिँ दुर्घटना घट्ने हो थाहा छैन। अब उहाँहरू फेरि हामीसँग प्रत्यक्ष समन्वयमा हुनुहुन्न। त हामीले यो वर्ष चाहिँ पुरातत्वसँग समन्वय गरेर यसको पुरै अध्ययन गरेर यो कुन स्थितिमा छ अहिले, तुरुन्त नै त्यसको त्यो चाहिँ उसमा लाग्नुपर्छ, पुनर्निर्माणमा जानुपर्छ कि भन्ने तरिकाले हामीले चाहिँ कार्य सुरु गर्ने हिसाबले अब बजेटमा नै प्रबन्ध गरेर पुरातत्वसँग समन्वय गर्ने प्रबन्ध गरेका छौँ। मलाई लाग्छ यो सन्दर्भमा किरातेश्वर पनि सँगसँगै जोडिएर आउँछ। यसको कुराहरू मैले भने। अर्को यो व्यवसायीहरूको नियमन सम्बन्धमा छ। यहाँ व्यवसायी साथीले पनि, होटल व्यवसायी साथीले पनि केही कुराहरू राख्नु भएको छ। म चाहिँ हजुरलाई के अनुरोध गर्न चाहन्छु भने यो समग्र चाहिँ यो सार्वजनिक सुनवाईमा त एउटा सोलो डोलो प्रश्न मात्र आयो, तर हजुरहरूसँग एकचोटि अनौपचारिक रूपमा अलिकति बसेर के गर्न सकिन्छ भन्ने कुरा भयो भने केही समस्याहरू हामी त्यहाँबाट पनि हजुरहरूको चाहिँ नि अब सहज दर्शनदेखि लिएर हजुरलाई आइपरेका केही धेरै कुराहरूको बारेमा छ। यो समग्र कुराहरू अलिकति फेरि एकचोटि हामी छलफल गरेर के तरिकाले अगाडि बढ्न सकिन्छ त्यसमा पनि हामी बसौँ। म हजुरलाई आह्वान गर्न चाहन्छु, म स्वागत गर्न चाहन्छु हजुरलाई कोषमा। यो हो। अर्को चाहिँ एउटा यो माग्नेहरूको यो र दुर्व्यसनीसँगै जोडिन्छ, अझ धेरै माग्ने र यो ट्रान्सजेन्डरहरूको कुराको सन्दर्भमा आएको छ। यो तेस्रो लिङ्गीहरूको सम्बन्धमा चाहिँ पशुपति कोर एरियामा अहिले एकदमै कम छ, किनभने बिचमा उहाँहरूको सम्बन्धित निकायको मामला भन्ने आउनु भएको थियो, मैले हुँदै हुँदैन। यसमा चाहिँ हाम्रो जिरो टलरेन्स रहन्छ, त्यसको व्यवस्थापन राज्यले गर्ने कुरा हो। यो कोषमा आएर चाहिँ तपाईँहरूले यो तरिकाले दुःख दिन पाइँदैन भनेपछि त्यो कोर एरियामा चाहिँ उहाँहरू अहिले हुनुहुन्न लगभग, तर यो विश्वरूप लगायतका एरियाहरूमा पनि अहिले उहाँहरूको उपस्थिति र विशेष गरेर यो सङ्गठित रूपमा माग्ने र दृष्टिविहीन साथीहरूको पनि अलिकति एकदमै ठुलो जमात चाहिँ त्यहाँ बढेको छ। विशेष गरेर यो माग्नेहरू र यो सन्दर्भमा चाहिँ हामीले यो केही सङ्घ संस्थाहरूसँग गरेर हिजोदेखि आजदेखि बिचमा रोकिएको प्रक्रिया चाहिँ सुरु गरेका छौँ। जस्तो पुनर्स्थापना केन्द्रमा उहाँहरूलाई लग्ने र त्यति मात्र होइन, कतिजनासँग चाहिँ परिवारसँग फेरि पुनर्मिलन गराइदिने र अलिकति दिगो रूपमा उहाँहरूको स्वास्थ्य उपचार लगायत अरू कुराहरूमा पनि ध्यान दिने तरिकाले उहाँहरूलाई त्यहाँबाट तत्त स्थानबाट त्यहाँबाट रेस्क्यु गर्ने र अर्को स्थानमा लगेर पुनर्स्थापना लगायत अघि मैले भनेका कुराहरूमा उहाँहरूलाई चाहिँ नि लाने भन्ने सन्दर्भमा आजदेखि हामीले त्यो एउटा कार्यक्रम सुरु नै गरिसकेका छौँ। आज बिहान पनि हाम्रो यो मानव सेवा लगायतको टोली र हाम्रो सुरक्षाको साथीहरू र प्रहरीको साथीहरू, सशस्त्र प्रहरीको साथीहरू त्यहाँ फिल्डमा खटिरहनु भएको मलाई सूचना छ। अर्को चाहिँ यो असाध्यै विभिन्न कोणबाट कुरा आइरहेको हुन्छ, यो भण्डार खाल चाहिँ किन बन्द गरियो भन्ने सन्दर्भमा अब यो चाहिँ मलाई लाग्छ धेरै साथीहरू यो बिचमा अनभिज्ञ चाहिँ हुनुहुन्न, किनभने 7 नम्बर वडावासीहरूको ठुलो डेलिगेसन नै आयो, सँगसँगै 8 नम्बर पनि आयो र 7 र 8 पछि 9 नम्बरका साथीहरू पनि त्यहाँका जनप्रतिनिधिहरूसहित आउनु भएपछि त्यहाँ विशेष गरेर बाँदर आतङ्क भयो र त्यहाँ चाहिँ दुर्व्यसनीहरू असाध्यै बढे भन्ने भएपछि र त्यही सन्दर्भमा फेरि हामीले कोरको नीति कार्यक्रममा भण्डार खालमा चाहिँ नि वृक्षारोपण लगायत त्यसको चाहिँ ब्युटिफिकेसनको काम फेरि सुरु गर्नुपर्छ र त्यो केही समय लिएर चाहिँ त्यसपछि फेरि त्यसलाई खोल्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि नीति थियो। र पछिल्लो सन्दर्भमा 7, 8, 9 को प्रतिनिधिज्यूहरू मलाई लाग्छ 9 को त वडा अध्यक्ष पनि आउनुभएको थियो, 7 को वडा अध्यक्ष पनि आउनुभएको थियो, अनौपचारिक छलफलमा हाम्रो 8 नम्बरको आदरणीय वडा अध्यक्ष पनि हुनुहुन्थ्यो र त्यो सन्दर्भमा हामीले केही समय चाहिँ त्यो अहिले बन्द गरेकै हो र यो बिचमा हामीले अहिले प्लान्टेसनको वृक्षारोपणको काम सुरु गरेका छौँ र हामी त्यो बाँदरहरूलाई बस्नको लागि सेडहरू बनाउँदैछौँ, त्यो अहिले हामी सुरु गर्न लागेका छौँ र जुन दुर्व्यसनीहरू हुन्थ्यो त्यो तरिकाले अन्त्य गर्नको लागि त्यो वालहरूको, रिटेनिङ वालहरूको पनि हामीले यो वालको काम पनि, निर्माणको काम पनि अब सुरु गर्दैछौँ। यो हिसाबले फेरि अहिले पछिल्लो परिस्थिति के छ भने यही सन्दर्भमा अदालतमा मुद्दा पनि परेको थियो, तर अदालतले यसमा स्टे दिन मानेन। भनेको मतलब अहिले हामीले जे गरिरहेछौँ त्यसमा जाउँ भन्ने तरिकाले एउटा खालको अदालतले पनि आदेश भएको। म यसमा हजुरहरू सबैजनालाई यो बिचमा हजुरलाई परेको असुविधाको लागि अब पशुपति क्षेत्र आफैमा एउटा खुला सङ्ग्रहालय हो, त्यहाँ जताततै विचरण गर्न सकिन्छ। हजुरहरूले यो समयमा चाहिँ त्यसमा व्यवस्थापन गरेर फेरि केही समय चाहिँ हामीले यो त्यसको ब्युटिफिकेसन लगायत अघि मैले भनेका कामहरू गरिसकेपछि फेरि हामी त्यसलाई एकदम सुचारू तरिकाले सचेत रहेर त्यसलाई सुचारू गर्नेमा हामी एकदमै कटिबद्ध छौँ। मैले हजुरलाई यो जानकारी गराउन चाहेँ। अरू यहाँनिर मैले टिप्न बिर्सेका पनि केही कुराहरू होलान् र भन्नुपर्ने थुप्रै कुराहरू पनि होलान्, तर समय कम छ। म साथीहरूलाई चाहिँ नि अनौपचारिक रूपमा पनि कोषमा विशेष गरेर आमन्त्रण गर्न चाहन्छु। हामी अनौपचारिक पनि यी इस्युहरूमा कुरा गरेर के गर्न सकिन्छ, हजुरहरू समाधानसहित आउनुभयो भने सँगसँगै हिँडौँला। म चाहिँ नि हजुरहरूसँग फेस गर्न होइन, जनसमुदायसँग सँगसँगै हिँड्न, स्थानीय निकायसँग सँगसँगै हिँड्नको लागि एकदमै तयार छु। कतिपय कुराहरूमा हामीलाई पनि के लाग्छ भने त्यहाँ अफिसमा बसिरहँदा सबै ठिक छ जस्तो लाग्छ, तर त्यस्तो हुँदैन। त्यस कारणले हजुरले जुन किसिमको समय समयमा सचेत गराइदिनुहुन्छ त्यो विषयमा हामी हजुरलाई एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र यो अवसर दिनुभयो, यो अवसरका लागि आयोजक मित्रहरूलाई धन्यवाद व्यक्त गर्दै सम्पूर्ण महानुभावहरूमा धन्यवादसहित जय शम्भु जय पशुपतिनाथ भन्न चाहन्छु। धन्यवाद।